त्यस्तोमा भेटघाट मात्रै भएको बाबु। म यो नेताहरूको घर घरमा गएर नेताहरूसँग भेटघाट गर्ने काम कहिले कहिले गरिनँ मैले।
एउटा म प्रश्न गर्छु यहाँलाई, जस्तो यहाँले वा केपी भनिरहनु भएको छ नि, लेख्नु भएको छ, केपी ओलीको बारेमा सकारात्मक कुराहरू लेखिरहनु भएको छ, केपी ओलीले अहिले गरेको अथवा अब चौथो कार्यकालसम्म गरेका कुराहरूलाई पनि यहाँले चाहिँ नजिकबाट हेरिरहनु भएको छ।
हो,
अहिले पछिल्लो समय यहाँले आफ्नो राजनीतिक पृष्ठभूमिको बारेमा यसरी कुरा गरिरहँदा यो वा केपी भन्नुको रहस्यभित्र कतै तपाईँ वैचारिक हिसाबले पनि पार्टीगत हिसाबबाट पनि उता पनि समर्थनतिर ढल्किन खोज्या हो कि भद्रले चाहिँ भन्ने खालको?
होइन, 16 आना होइन। म कुनै मलाई एमाले मन पर्दैन।
एमाले मन पर्दैन,
मतलब काम गर्ने मान्छे मनपर्छ। केपी ओलीले जो काम गरेर देखाए, अब 7 सालदेखिको राजा त्रिभुवनले गाँत र गादी बाजी राखेर अगौटे कसलाई बनायो? काङ्ग्रेसलाई। 7 सालदेखिको राजनीतिको लगाम समातेर अघि अघि दौडेको काङ्ग्रेस। अनि संविधान पास गरेर राजनीतिमा चुनावमा प्रधानमन्त्री भएको केपी ओली।
यो त पछिल्लो समय
सब संविधान पास भएपछि
संविधान जारी भएपछि 72 सालको।
यस कारणले त्यो केपी ओलीलाई चिनेर या केपी ओलीको देखेर, केपी ओलीको राजनीति देखेर वा ओली भनेर मैले धेरै किताबहरूमा लेखाएर छु, अहिले पो पढ्छु।
जस्तो यहाँको अर्थमा चाहिँ यो देशलाई हाँक्ने, नयाँ मोड दिन सक्ने त्यस्तो व्यक्तित्व चाहिँ केपी ओलीमा मात्रै यहाँले देख्नु भएको छ?
आमा
यो 16 आना तपाईँ गलत सोचिरहनु भएको छ। यत्रो करोडौँ करोडौँ नेपालीमा एउटा केपी ओली मात्रै हुन्छ र अर्को पनि निस्किनु सक्छ नि। आज तपाईँहरू सोचिरहनु भएको छ रवि लामिछानेलाई, कसैले सोचेका छन् के अरे यो आजको नगर प्रमुख बालेनलाई, कसैले हर्क साङपाङ, यस्ता निस्किनु सक्छन्।
बालेन्द्र शाह,
तर राजनीतिमा जुन प्रकारको एउटा तौर र तरिका देखाउनु पर्यो, त्यो राजनीतिको प्रशंसा गरेर मैले वाह ओली भनेको खोलेको जनजाति पार्टी भनेर। जनजाति पार्टी भनेर खोल्ने पूर्वमा त तुफान मचाइदिएको थिएँ बाबु। आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ छ भनेपछि 25-30 ट्रक मान्छे आउँथे।
आमा
तपाईँ
तपाईँ काङ्ग्रेसमा जान चाहिँ खोज्नु भएको थियो
म कुनै पार्टीमा आफ्नै दल खोल्नु लागेको थिएँ नि, कस्तो कुरा गरेको, काङ्ग्रेसमा किन जानु म? म त महिला सङ्गठनको मात्रै प्रतिनिधि भएर उठेको थिएँ। अनि जनमत सङ्ग्रहपछि मलाई 5 वर्षमा जिताए, 5 वर्षमा जिताए। त्यसपछिबाट अर्कोचोटि लोकतन्त्र आयो त्रिभुवनले दिएर, त्यो लोकतन्त्रमा भाग लिनु पर्यो, सहभागी हुनु पर्यो भनेको त काङ्ग्रेसहरूले घोर विरोध गरे बाबु।
किन?
काङ्ग्रेसीले घोर विरोध गरेपछि ए यिनलाई त काम गर्ने मान्छे त चाहिया रहेनछ। मैले जति काम कसैले त्यहाँ गरेका थिएन सिन्धुलीमा।
सिन्धुलीमा
तपाईँको सुशील कोइराला भन्थे, तपाईँ त खालि प्रधानमन्त्री हुने। अब त्यो पुराना मान्छेहरू एक त के भनेदेखि मैले बाबु त्यो सिन्धुलीको बाटो पनि देखाएको छैन।
हिँड्नु भएको छैन बीपी राजमार्ग
न यता हेटौँडाबाट जाने बाटो हिँडेको छु, न यता खुर्कोटबाट जाने बाटो हिँडेको छु।
कति सालदेखि?
म 2045 सालदेखिको आएको यता अघि, त्यहाँदेखि मैले सिन्धुली टेकेको छुइनँ। हिँडे
काठमाडौँ खाल्टो छोड्नु भएको छैन।
काठमाडौँ खाल्टो त कति छोडे, विश्व घुमे सबै, चार धाम चारचोटि घुमे अघि भनेदेखि पुरा ब्याङ्ककदेखिको लिएर सारा चार धाम त चारपटक घुमे भनेपछि कुरा कहाँ पुग्यो।